सम्पूर्ण समाचारको सार एक से समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ 100% समाचार। पछिल्लो 24 घण्टामा थप 213 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। पीसीआर प्रविधिबाट गरिएको परीक्षणमा थप 213 जनामा संक्रमण भेटिएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। यो सँगै कुल संक्रमितको संख्या 3448 पुग्यो। पछिल्लो 24 घण्टामा संक्रमण हुनेहरूमध्ये 209 जना पुरुष र 4 जना महिला रहेको स्वास्थ्य मन्त्रालयद्वारा पुष्टि। मन्त्रालयका अनुसार 24 घण्टामा 102 जना निको भएर घर फर्किएसँगै कुल निको हुनेको संख्या 467 पुग्यो। कोरोना भाइरसको आशंकामा कुल 96,205 पीसीआर परीक्षण सम्पन्न। देशभर 1,70,732 जना क्वारेन्टिनमा र 2,968 जना संक्रमितहरू आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। प्रतिनिधि सभाको आइतबारको बैठकमा नेपाली कंग्रेसद्वारा आगामी आर्थिक वर्ष 2077-78 को बजेट मार्फत विद्युतीय सवारीमा कर बढाउने सरकारी निर्णयको आलोचना। सत्तारूढ नेकपाले विगतको प्रतिबद्धता, नीति र घोषणा विपरीत विद्युतीय सवारीमा कर थपेर सरकारले जनस्वास्थ्यमाथि खेलवाड गरेको कंग्रेसको आरोप। निर्णय राष्ट्रिय ऊर्जा नीतिको विपरीत रहेको भन्दै कंग्रेसद्वारा सच्याउन माग। विद्युतीय सवारी साधनमा कर बढाउनु वातावरण विनाश र इन्धन आयात बढाउने नीति रहेको कंग्रेसको ठहर। जनताप्रति जवाफदेही बन्न र वातावरणमा स्वच्छता कायम गर्दै निर्णय फिर्ता लिन कंग्रेसको आग्रह। सरकारले विद्युतीय सवारीमा गरेको कर वृद्धिले यसको प्रयोगकर्तालाई निरुत्साहित पार्ने भन्दै सच्याउन माग। प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटाद्वारा संसदीय गरिमा र मर्यादामा रहेर मन्तव्य दिन सांसदहरूलाई रुलिङ। संसद बैठकमा सांसदहरूले बोल्ने क्रममा एक अर्कालाई आरोप प्रत्यारोप गर्ने सिलसिला बढ्दै जान थालेपछि सभामुख सापकोटाले गर्नुभएको हो रुलिङ। राजपाकी सांसद चन्दा चौधरीले हिन्दी भाषा बोल्नेप्रति संसदमा अपमान गरिएको भन्दै जेठ 19 गतेको प्रसंग उठाएपछि सभामुखले ती विषयमा प्रवेश नगर्न गराउनु भएको हो सचेत। कोरोना रोकथाम तथा नियन्त्रणको काममा सरकारले प्रभावकारी काम गर्न नसकेको राष्ट्रिय सभा सदस्यहरूको आरोप। लकडाउनका कारण पीडित श्रमिक वर्गको हितमा सरकारले कुनै काम नगरेको टिप्पणी। राष्ट्रिय सभाको विशेष समयमा बोल्दै सदस्यहरूद्वारा सरकारले 10 अर्ब खर्च गरिसक्दा पनि प्रभावकारी काम गर्न नसकेको आरोप। दैनिक कमाई खाने वर्गलाई लकडाउनले सबैभन्दा ठूलो असर परेको तर सरकारले त्यता ध्यान नदिएको प्रति सदस्यहरूको चिन्ता। कोरोना रोकथामका लागि कुनै काम नगर्ने तर गाडी किन्न तम्सिने गरेको भन्दै सदस्य रामनारायण बिडारीद्वारा प्रदेश सरकारलाई बाँदरको पुच्छरको संज्ञा। सरकारले प्लेन चढेर आउने र खुल्ला नाकाबाट आउने नागरिकलाई असमान व्यवहार गरेको सदस्य शारदा देवी भट्टको आरोप। प्लेन चढेर आउनेलाई सुरक्षाकर्मीले स्कटिङ गर्ने तर भारतबाट आउने नागरिकलाई भेडा बाख्रा जसरी क्वारेन्टिनमा राखेको प्रति असन्तुष्टि व्यक्त। सरकार मन्त्रीहरूको मात्रै नभएर भोकले मृत्युवरण गरेका सर्वसाधारणको समेत अभिभावक भएकाले बेलैमा सचेत हुन सदस्यहरूद्वारा सरकारको ध्यानाकर्षण। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले बोलायो सोमबारका लागि सचिवालय समितिको बैठक। प्रधानमन्त्री निवास बालुवाटारमा अपराह्न 4 बजे बस्ने बैठकमा एमसीसी बारे छलफल हुने। प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओली एमसीसी सम्झौता संसदबाट तत्काल पास गर्ने पक्षमा। अर्का अध्यक्ष पुष्पकमल दाहाल सहितका नेताहरूको भने पार्टीद्वारा गठित कार्यदलको प्रतिवेदनबारे स्थायी कमिटिमा छलफल गर्नुपर्ने अडान। कार्यदलले एमसीसी सम्झौता परिमार्जन नगरी संसदबाट पास गर्न नहुने दिएको छ सुझाव। राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी नेपाल मिलेर बनेको जनता समाजवादी पार्टी नेपाल जसपामा नेतृत्व र वरीयताको विषयमा सहमति। पार्टीका तीन नेताहरू महन्त ठाकुर, डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव बीच भएको छलफलबाट नेतृत्व र वरीयताका विषयमा टुङ्गो लगाइएको जानकारी। महन्त ठाकुरलाई अध्यक्षसहितको पहिलो वरीयता र ठाकुरकै नेतृत्वमा निर्वाचन आयोगमा पार्टी दर्ता गराइने। डाक्टर बाबुराम भट्टराईले दोस्रो वरीयता र संघीय परिषद अध्यक्ष दिने सहमति। तेस्रो वरीयतासहित उपेन्द्र यादव केन्द्रीय समितिको अध्यक्ष बन्ने। रुकुमको चौरजहारीमा भएको घटनाको विरोधमा त्रिभुवन विश्वविद्यालयमा अध्ययनरत दलित विद्यार्थीद्वारा विरोध प्रदर्शन। विभिन्न जिल्लाबाट काठमाडौँ आई त्रिभुवन विश्वविद्यालय किर्तिपुरमा अध्ययन गरिरहेका विद्यार्थीहरूले गरेका हुन् आइतबार त्रिवी परिसरमा विरोध प्रदर्शन। विद्यार्थीहरूले टाउकोमा किताब र निधारमा पट्टी बाँधेर चौरजहारीमा दलित युवकमाथि भएको जातीय विभेदयुक्त हत्याको गरे विरोध।
कोरोना महामारीको कारण सामाजिक दूरी कायम गर्दै त्रिवी परिसरमा भेला भएका विद्यार्थीहरूद्वारा जनचेतनामूलक प्ले कार्ड सहित प्रदर्शन। दलितमाथिको विभेद र अत्याचार विरुद्ध बोल्नका लागि अभियान नै चलाउनु पर्ने भएकाले प्रदर्शन गर्नु परेको विद्यार्थीहरूको भनाई। रुकुम घटनाका दोषीलाई तत्काल कारवाही गर्न समेत विद्यार्थीहरूको माग। बाँकेमा लकडाउन अवधिभर 29वटा सडक दुर्घटनामा परी 19 जनाले ज्यान गुमाएको तथ्याङ्क। सवारी साधनको चाप कम हुँदा चालकको लापरवाहीका कारण सडक दुर्घटना हुने गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेको भनाई। दुर्घटनामा परी 46 जना घाइते भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेका प्रमुख प्रहरी निरीक्षक पविन्द्र बमद्वारा जानकारी। सरकारले जारी गरेको लकडाउनको 76 दिन पूरा। गत चैत्र 11 गते यता लकडाउन गर्दै लकडाउनलाई लम्ब्याइएको छ जेठ मसान्तसम्म। लामो समयसम्म लकडाउनका कारण जनजीवन नराम्ररी प्रभावित। आर्थिक जीवनमा समेत असर पर्न थालेपछि केही दिन यता मानिसहरू लकडाउनको परवाह नगरी काममा निस्कँदै। काठमाडौँ उपत्यकाका मुख्य सडकहरूमा सवारी चाप पनि बढ्दो क्रममा। अत्यावश्यक सेवा र सवारी पास नलिई हिँड्ने सवारीलाई नियन्त्रणमा लिएर कारवाही गरेको प्रहरीको भनाई। उपत्यकाका भित्री सडकहरूमा पनि सवारी साधन र मानिसहरूको आवागमन बढ्दो। सप्तरीस्थित गजेन्द्र नारायण सीमा अस्पताल राजविराजमा कोरोना भाइरसको परीक्षणका लागि प्रयोगशाला सञ्चालनमा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय तथा प्रदेश 2 को सामाजिक विकास मन्त्रालयबाट खटिएको टोलीद्वारा PCR machine जडान गरेपछि औपचारिक रूपमा सञ्चालन। प्रयोगशाला सञ्चालनसँगै राजविराजस्थित क्वारेन्टिनमा राखिएका शंकास्पद 22 जनाको स्वाब सङ्कलन गरी परीक्षण सुरु गरिएको अस्पतालको भनाई। अन्यत्रबाट स्वाब रिपोर्ट आउन समय लाग्ने गरेकाले शंकास्पद व्यक्तिलाई एक महिनासम्म क्वारेन्टिनमै राख्नुपर्ने बाध्यता कम भएको अस्पतालद्वारा जानकारी। प्रयोगशाला सञ्चालनमा आएपछि कोरोना पहिचान गर्न सहज हुने अस्पतालको विश्वास। विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरस संक्रमणका कारण विदेशमा नेपालीहरूको मृत्यु र संक्रमण हुने दरमा कमी। गैरआवासीय नेपाली संघ एनआरएनएका अनुसार यो साता विदेशमा 6 जना नेपालीको कोरोनाबाट मृत्यु हुँदा 5590 जना भने संक्रमण मुक्त। संक्रमण दर गत साताभन्दा 75% कमी आएको एनआरएनएद्वारा जानकारी। यो साता कतारमा 4, कुवेतमा 1 जना, युकेमा 1 जना गरी 6 जनाले कोरोना भाइरसका कारण ज्यान गुमाएको एनआरएनए स्वास्थ्य समितिको भनाई। पछिल्लो तथ्याङ्क अनुसार कोरोनाका कारण विभिन्न मुलुकमा 125 जना गैरआवासीय नेपालीको निधन। नेपाल नागरिक उड्डयन प्राधिकरणद्वारा कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि नयाँ हवाई निर्देशिका जारी। नयाँ मापदण्ड अनुसार सबै हवाई सेवा कम्पनीले उडान पूर्व हवाई सेवा सञ्चालकको जहाजलाई अनिवार्य रूपमा निर्मलीकरण गर्नुपर्ने। खोकी, ज्वरो, श्वास फेर्न समस्या भएको तथा स्वाद र गन्ध थाहा नपाउने अवस्थाका व्यक्तिहरूलाई उडानमा पूर्ण रूपमा निषेध। यात्रुले हवाई सेवा सञ्चालकले उपलब्ध गराउने फारम भरेर आफू पूर्ण रूपमा स्वस्थ भएको स्वघोषणा गर्नुपर्ने प्राधिकरणको भनाई। यात्राको क्रममा अनिवार्य मेडिकल मास्क लगाउनुपर्ने र यात्राभर आफूलाई आवश्यक मास्क आफै व्यवस्था गर्नुपर्ने समेत निर्देशिकामा उल्लेख। यात्रुले उडान जाँचदेखि लगेज लिने प्रक्रियासम्म कम्तीमा 1 मिटरको सामाजिक दूरी कायम गर्नुपर्ने मापदण्डमा उल्लेख। आन्तरिक उडानमा खानपिनको व्यवस्थामा समेत रोक लगाइएको प्राधिकरणद्वारा जानकारी। 70 वर्ष उमेरमाथिका वृद्ध वृद्धा, गर्भवती र गम्भीर स्वास्थ्य समस्या भएकाहरूलाई सकेसम्म उडान नगर्न आग्रह। मापदण्डमा उल्लेखित कुनै पनि कुराको उल्लङ्घन भएमा यात्रु, हवाई प्रदायक कम्पनी र विमानस्थल उप कारबाहीको प्रक्रिया अगाडि बढाइने चेतावनी। सरकारद्वारा मेची महाकाली विद्युतीय रेलमार्गको मुआवजा वितरणका प्रक्रिया सुरु। झापादेखि मोरङ र सुनसरी खण्डको कुल 106 किलोमिटर रेलमार्गका लागि जग्गा धनीलाई मुआवजा वितरण गरी काम सुरु गर्न रेल विभागद्वारा जानकारी। स्थलगत अध्ययन गरी झापाका 2000 बढीलाई मुआवजा वितरण प्रक्रिया अगाडि बढाइएको भनाई। 35 दिनभित्र सम्बन्धित जग्गा धनीलाई सम्पर्क राख्न जिल्ला प्रशासन कार्यालय झापाले गरेको छ सूचना प्रकाशित। बर्दिवास निजगढ खण्डका स्थानीयवासीले भने समयमै मुआवजा बापतको रकम बुझेर थप बनाइदिए सहज। बर्दिवास निजगढ खण्डमा पनि रौतहटको सन्तपुर क्षेत्रमा ट्र्याक बेड तथा त्यसमा पर्ने मुख्य र सहायक संरचनाको काम हुँदै। दैनिक पर्यटकहरूको चहलपहल रहने लमजुङको पर्यटकीय गाउँ काउली पानी सुनसान बनेसँगै स्थानीय पर्यटन व्यवसायीहरू वैकल्पिक आमदानीतर्फ लाग्दै। जारी लकडाउनका कारण पर्यटक आगमन शून्य भएपछि स्थानीय होमस्टे व्यवसायीहरूद्वारा कृषि तथा अन्य घरेलु उत्पादनमा जोड। हालको संक्रमणकालीन अवस्था पार लागेसँगै काउली पानीमा पर्यटकहरूको पुनः आगमन हुने व्यवसायीहरूको विश्वास।
हाल स्थानीयद्वारा गाउँमा आन्तरिक पर्यटकलाई समेत प्रवेशमा निषेध। सुनको मूल्य तोलामा 10,400 रुपैयाँले बढ्यो। चैत्र 10 गते 77,000 रुपैयाँ तोलामा किनबेच भएको छापावाला सुन आइतबार 87,400 रुपैयाँमा कारोबार। सरकारले लकडाउन जारी गरेपछि महासंघले चैत्र 10 गतेदेखि बजार मूल्य तोक्न गरेको थियो बन्द। आइतबार तेजाबी सुन प्रति तोला 86,960 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघद्वारा जानकारी। अमेरिकी डलरको भावमा आइतबार पुनः वृद्धि। आइतबार एक अमेरिकी डलरको खरिद दर 120 रुपैयाँ 64 पैसा र बिक्री दर 121 रुपैयाँ 24 पैसा कायम। विश्व अर्थतन्त्रमा कोरोना प्रभाव जारी रहँदा लगानीकर्ताको ध्यान डलरप्रति आकर्षित। अश्वेत जर्ज फ्लोइडको प्रहरी हिरासतमा मृत्यु भएको विरोधमा सुरु भएको प्रदर्शनले रंगभेद र प्रहरी बर्बरता विरोधी आन्दोलनको रूप लिँदै। अमेरिकाको राजधानी वासिङटन डीसीमा दशौं हजार मानिसद्वारा प्रदर्शन। प्रदर्शनका क्रममा केही स्थानमा लुटपाट, तोडफोड तथा आगजनी भए पनि अधिकांश रूपमा शान्तिपूर्ण। शान्तिपूर्ण प्रदर्शनमै पनि सत्ताको बलमा प्रहरीले ज्यादती गरेको भन्दै तीव्र आलोचना। अमेरिकासहित अन्य देशमा पनि रंगभेद विरुद्ध प्रदर्शन सुरु। बेलायतमा पनि हजारौं मानिस सहभागी भएर ब्ल्याक लाइफ म्याटर्स अभियानमा ऐक्यबद्धता। अस्ट्रेलियाको सिडनी, मेलबर्न र ब्रिस्बेन सहितका शहरमा पनि प्रदर्शन जारी। भारत र चीनबीच सीमा विवादलाई लिएर सैन्य अधिकारीहरूबीचको वार्ता सम्पन्न। इङ्ग्लिस प्रिमियर लिगका खेलाडी तथा अफिसियलमा पछिल्लो समय गरिएको कोरोना परीक्षण रिपोर्ट नेगेटिभ। पछिल्लो चरणमा 1195 जनाको गरिएको थियो परीक्षण। प्रिमियर लिगले हरेक हप्तामा दुई पटक लिगमा सम्मिलित सबैजनाको गर्दै आएको छ कोरोना परीक्षण। हालसम्म 6274 जनाको परीक्षण हुँदा 13 जनामा कोरोनाको संक्रमण पाइएको जानकारी। कालाहरूको पनि अस्तित्व अमूल्य छ। ब्ल्याक लाइभ्स म्याटर अभियानप्रति जर्मन बुन्डेसलिगा क्लबहरूद्वारा पनि समर्थन। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।